पक्राउको विषयमा के भन्छ दुर्गा सर?
पक्राउ गरेको विषयमा अब यो के भन्नु भन्नु, अब यो मुद्दै के हो के हो मैले बुझेकै छैन मुद्दा।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाई उनी मध्यरातमा पक्राउ परे, अदालतमा लगेर 4 दिन म्याद थप गरेर प्रहरी हिरासतमा राखेर अनुसन्धान प्रक्रियालाई अगाडि बढाइएको छ। तर यहाँनिर त्यसले के प्रभावित हुने देखियो भने 7 गते दुर्गा प्रसाईले गर्ने भनेको प्रदर्शन अब के होला भन्ने एउटा प्रश्न चिन्ह उठ्यो। त्यसमाथि भएन भनेर अर्को एउटा अझै गम्भीर प्रश्न चिन्ह के उठेको छ भने जब दुर्गा प्रसाई पक्राउ परे, ठिक छ, उनले लगाएका लालछनाका कुराहरू उनी विरुद्ध मुद्दा होला, तर यहाँनिर के आइदियो भने पञ्जीकरण विभागको सिस्टमै ह्याक गरेर प्रसाईलाई 24 घन्टाभित्र रिहाई गर्ने भए गर, होइन भने सबै चिज मेटाइदिन्छु भनेर उल्टै चुनौतीपूर्ण चेतावनी कसले दियो, त्यो ह्याकरको हो, अहिलेसम्म खुलेको छैन। यो स्थितिको सिर्जना आयो। डाक्टर साहबले के देख्नुहुन्छ यसले पर्ने प्रभाव चाहिँ?
दुर्गा प्रसाईलाई थुन्नुपर्ने प्रमाण केही भएन, त्यही भएर यो ह्याकर चाहिँ ले दुर्गा नाउँ लिन लाग्यो भने सजिलो हुन्छ भनेर गरेको पनि हुन्छ। षड्यन्त्र अनेक छन् त्यहाँ, डिप थेक भन्छौँ नि हामीहरू, डिप स्टेटको कुराहरू हेर्दाखेरि दुर्गा प्रसाईलाई फसाउनु पर्ने छ भन्ने कुरामा कुनै वैदेशिक शक्ति लागेको छ, जसले गर्दाखेरि यसको नाम उसलाई लगाउने अनि यसलाई झन् कडा मुद्दा हुन्छ भनेर खोजेको होला। तर नेपाल प्रहरी त्यस्तो बेकुफ छैन, उसले दुधको दुध पानीको पानी छुट्याउँछ, कसले ह्याक गरेको थाहा पाउँछ, त्यसको सम्बन्ध कोसँग छ भने थाहा पाउँछ। अनि त्यसमा दुर्गा प्रसाईलाई त्यसको बिरासीको लान्छना लगाएर तपाईँ हामीले पनि के गर्छ, त्यो दुर्गा प्रसाईले त्यस्तो कुरा गर्दै गर्दैन। दुर्गा प्रसाई राष्ट्रियताको विरुद्धमा कहीँ कुरा गर्छन् उसले, राष्ट्रवादी मान्छे भने चिनिरहेछौँ हामीले। हो, उनले बोलेको केही शब्दहरूमा आपत्ति भयो होला सरकारलाई, डर भयो होला, अथवा प्रधानमन्त्रीकै बारेमा केही बोलिदियो होला, प्रधानमन्त्री पनि अलिकति त्यस्तै त्यस्तै छन्। अब त्यसो भएपछि सबै कुरा खोल्ने भयो यसले भनेर त्यो त कहाँ हो र भनेर प्रमाण सर्माण खोजेर गर्न पनि खोजेको हुन्छन्।
उनले त सर्लकै मुछे नि, मुछ्न त अब अनेक आरोप लगाए, कोहीलाई के आरोप लगाए, कोहीलाई के आरोप लगाए, कोहीलाई के आरोप लगाए,
अब भिडियो देखाइरहेछन्, के को आरोप लाग्यो भन्नुहोस् तपाईँले? भिडियो देखाइरहेछन्,
त्यो तथ्यमा आधारित नभएर हो कि के थाहा
जसले त्यो कुरा बोलिरहेको छ नि त्यहाँ टिभीमा, त्यसलाई पक्रेको छ पुलिसले, उसको कुरा उसले भन्दा उसलाई पक्रिन मिल्छ त भनेर भन्नु नि तपाईँ आफै, कि अर्को केस होला भन्दैन।
छैन।
तर त्यही केस यति बजे मैले सुशीला कार्कीलाई यहाँ पुऱ्याएँ, यसरी बोलाएँ, हामी त्यहाँ थियौँ, मेजर साहब कर्णेल साहबले फोन गर्नुभयो, अनि त्यो अहिले गृहमन्त्री भएकोले पनि पुलिससँग सम्पर्क भएकोले भन्यो हामी एउटा ग्याङ थियौँ, त्यहाँ प्लान थियो, यसरी तपाईँ हेर्दै थियौँ, त्यहाँ भिडियोसहित छ नि त होइन, त्यो सबै त आखिरमा सत्य हो। त्यो जसले बनायो भिडियो बनाउनेलाई उनीहरूले कारवाही गर्नुपर्नेमा त्यो भिडियो ल्याएर देखाइदिनेलाई अहिले कारवाही गर्नुहुन्छ भने त त्यो त के भन्दाखेरि तपाईँहरू पनि स्वच्छ चाहिँ होइन रहेछ।
भनेको अर्थ अहिलेको यो अन्तरिम सरकारमाथि पनि प्रश्न चाहिँ उठ्यो।
जेनजीको काँधमा चढेर सुन्नु, जेनजीको काँधमा चढेर सत्तामा जानुभयो, त्यही जेनजीलाई गोर्खे लौड लगाउने प्रवृत्तिको तपाईँहरू हुँदो रहेछ भनेर त भन्न सकियो नि। जेनजीको काँधमा चढेर तपाईँ जानुभयो। मैले हिजो अस्ति के भने, सुशीला कार्कीलाई 24 गते बोल्न लगाइयो, कहाँ राजीनामा मात्रै दिएर हुन्छ, कारवाही गर्नुपर्छ। विद्यार्थीलाई बालबालिकालाई पनि के गरेर अङ्ग्रेजी शब्द प्रयोग गर्दै थिएँ नि त। अनि मैले के भनेको छ, 24 गते उनलाई बोल्न लगाएँ किनभने उसलाई प्रधानमन्त्री बनाउनु थियो। अब कल्याण श्रेष्ठलाई बोल्न लगाइँदैछ आज, हिजो आज।
कल्याण श्रेष्ठ त मलाई प्रधानमन्त्री बन्नु छैन भनेर पनि भनेका छन्। फेरि मेरो बारेमा यो गलत प्रचार भयो अरे, डाक्टर साहबहरूले फेरि प्रचार गरिदिएको
अनि अब दुर्गा प्रसाईले सक्सेस भएर आज आयो भने म बरु गएर खप्तडमा बस्न तयार छु भने होइन,
भनेकै छन्, अहिले पनि भनेका छन्, अहिले पनि भनेका छन्।
अनि तर धेरै मान्छेले प्रधानमन्त्री उयो हुन्छन् पनि भन्दैछ नि त राजा भने।
अहिले दुर्गा प्रसाईमाथि त अहिले सहानुभूति पनि कतिपयले त कसरी पनि व्यक्त गरिरहेका छन् भने जहाँ भयो एउटा मामुली दुर्गा प्रसाई, राज्यले त दुर्गा प्रसाईलाई एकजना व्यक्ति बाहेक अरू केही पनि गर्दैन नि त। मामुली दुर्गा प्रसाईलाई एउटा बटालियनै लिएर गाडीभरि मान्छे लिएर आधा रातमा यो जाडोको समयमा मान्छे सुतिरहेछ, घरमा गएर घर घेराबन्दी गरेर उसलाई पक्राउ गर्नुपर्ने स्थिति हो भनेर प्रश्न उठाउँछन्।
यो मानवता विरुद्धको सरकारको मानवता विरुद्धको
त्यसमाथि पनि एउटा आश्चर्यको कुरा, प्रसाईले त म आउँछु म आउँछु बोलाऊ न म आउँछु भनेकै थिए, त्यो पनि एउटा प्रश्न रह्यो।
त्यही त उनीहरू बोलाउने बोलाएनन्। सबभन्दा ठुलो कुरा के छ भने सरकारसँग वार्तामा बसिरहेको बेलामा वार्ताको एउटा एक किसिमको चरण गएपछि फेरि यति गते वार्ता भनेर गर्नुपर्छ सरकारले, त्यो नगरिकन योसँग वार्ता गर्नु छैन, यसलाई पक्रेर थुन्ने हो भन्ने रणनीतिमा जुन गयो नि सरकार, त्यसले गर्दाखेरि चाहिँ के हो भनेदेखि एउटा सिङ्गो प्रतिपक्ष थप्यो क्या। अब त नेपालमा यो सरकारको प्रतिपक्ष को छ भन्दाखेरि दुर्गा प्रसाई भइसक्यो।
आफैले भनेका छन् प्रतिपक्ष भनेकै मै मात्रै त भयो नि, अरू को भएर भन्दैछ
त्यही त, त्यही भएर त पक्रेर लगेछ, केपीओलीलाई पक्रेर लगेको छैन, सत्ता पक्ष ठानेको त नलगेको हो।
होइन। एउटा प्रश्न, गम्भीर प्रश्न के पनि छ भने दुर्गा प्रसाईको प्रदर्शन रोक्नकै लागि उनलाई पक्राउ गरिएको हो भने एमालेको प्रदर्शन रोक्न सक्छ कि सक्दैन यो सरकार, कि प्रदर्शन एमालेलाई छोडिदिने दुर्गा प्रसाईलाई न्याक्ने हो भन्ने पनि प्रश्न त उब्जियो फेरि उब्जिन त।
सबभन्दा ठुलो के भने हिन्दू धर्म के कहाँको हुन्छ हिन्दू भनेर भनेको नि दुर्गा प्रसाद के अरे केपी ओलीले हो।
ओलीजी
त्यो भएर यो अहिलेको सरकार हिन्दू धर्म ल्याउनेहरूको विरोधीको सरकार हो है। फेरि म तपाईँलाई ठोक्क गरेर भनिदिन्छु, हिन्दू धर्म ल्याउने पक्ष जो हो त्यसलाई पेल्छन्, पेल्नु पेल्छन्, बेल्लाले पेले जस्तो पनि होइन कि त्यो मेसिनमै पेले जस्तो पेल्छन् यिनीहरूले। त्यसै अन्तर्गतको शिकार भएको दुर्गा प्रसाईजीलाई मैले अस्ति तपाईँलाई पनि भनेको थिएँ, एउटा शब्द लाइन भनेको थिएँ नि, दुर्गा प्रसाईजीले गर्नुपर्छ हिन्दू भन्ने शब्दलाई बाट यो सरकारलाई एलर्जी छ होइन। त्यो भएर तपाईँले के गर्नु भने बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्नुहोस्, त्यहाँ हिन्दू शब्द हटाउनुहोस् भनेर मैले भनेको थिएँ नि त। यति गर्नुभयो भने मान्छे थपिन्छन्। आज पनि म त्यो भन्दैछु, त्यो सुधारेन भने
हामी धार्मिक सापेक्षतामै जान उचित हुन्छ भन्ने पनि हो डाक्टर साहब लाइन त्यसो भए। त्यति भएपछि सर्वधर्म समान पनि भयो
हो त्यही त त्यो हो भयो। यो राजाले पूर्व राजा लेखिसके अस्तिको विज्ञप्तिमा, राजा त्यसै बुझेको छैन, सबै राजा त सबै
हो। त्यो त राजाले त 47को संविधान भनेर तोके पनि घुमाएर
त्यही त। अब त्यो यति यति भइसकेपछि तपाईँले हेर्नुभयो भने 47 सालको समयमा त्यो पनि हिन्दू धर्म छ, त्यही भएर त फैलेको रहेछ। अब हामीले के गर्नु पऱ्यो, 47 संविधान पनि होइन, 72को संविधान पनि होइन, बिचमा 47 र 72को मिसाएर मिक्स गरेर एउटा चटपटे बनाएर निकाल्नु पऱ्यो, पञ्चामृत बनाएर निकाल्नु पऱ्यो, त्यसलाई चाहिँ अन्तरिम संविधान जस्तो गर्नु पऱ्यो। त्यही डाक्टर सूर्य ढुङ्गेल जस्तो व्यक्तित्व, विपिन अधिकारी जस्तो, डाक्टर विपिन अधिकारी जस्तो व्यक्तित्व अथवा कल्याण श्रेष्ठ जस्तो व्यक्तिहरू 3-4 जना टिम बनाएर त्यस एउटा एक दिनै रातभरि बस्नु भयो भने बनाइदिनुहुन्छ उहाँहरूले।
सच्याउने नै काम हो।
सच्चा बनाउ एउटा न्यानो सानो बनाउनु त हो नि देश चलाउनलाई भनेर, धेरै फुलबुट्टा भर्नै पर्दैन हो। त्यसमा अघि मैले भनेको न त धर्मनिरपेक्षता न त हिन्दू धर्म, बिचको बाटो बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य। क्या गजब हुन्छ। मैले यसमा जाउँ भनेर भनेको है, तर अब यो कुरा मैले
डाक्टर साहबले राजनीतिक मुद्दामा प्रवेश त गरिहाल्नुभयो। यहाँनिर म अर्को राजनीति एउटा मिसाउन चाहेँ। राप्रपाले दुर्गा प्रसाई पक्राउ परेको प्रति आपत्ति जनाएको छ। हिजो तिनकुनेको वितण्डा त हामीलाई थाहा छँदैछ। त्यति बेला प्रसाई कसरी गएर थुनिएर बसे, धवललाई निकाल्नका लागि राजेन्द्र लिङ्गदेनहरूले केसम्म गरे, उनीहरू सडकमै उत्रिएर कसरी आन्दोलनको उद्घोष गरे भन्ने थाहा छ। हिजो साथ नपाएका दुर्गा प्रसाईले अब राजेन्द्र लिङ्गदेनको साथ पाउने र राजेन्द्र लिङ्गदेनले साथ दिने अवस्था देख्नुहुन्छ कि राजेन्द्र लिङ्गदेनले फेरि जेलभित्र बसेको दुर्गा प्रसाई भजाउन खोज्दैछन् भन्ने हो?
होइन, तपाईँ मैले अघि त्यो केही होइन, सबै कुरा के हो भने हिन्दू धर्म चाहनेहरू एक भएको हो। त्यो त्यसरी हेर्नु न, हिन्दू धर्म जन के नेपालको लागि नेपाली, सुन्नु, नेपालको लागि नेपाली पार्टीले पनि विज्ञप्ति निकाल्ला, किन उसले पनि हिन्दू धर्म चाहिएको छ।
तर विगतले त भन्दैन नि त।
जुन जुन पार्टीले हिन्दू धर्म तपाईँ हेर्नुहोस् नि, त्यो पार्टीहरू पनि यिनीहरू हिन्दू धर्म माग गर्ने होला हुन, तिनीहरूले सबैले यसको विरोध गर्छन्।
तर दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको सम्बन्धको विगत त त्यस्तो छैन नि त डाक्टर साहब।
त्योदेखि मतलब भएन नि। तपाईँ विगतको सम्बन्ध हेर्ने हो भने त कुकुर बिरालो गर्ने व्यक्ति राजेन्द्र लिङ्गदेन र केपी ओली पटक पटक भोट साटा साटा गरेर जित्छन् चुनाव, प्रत्येक पटक भोट साटा साटा गरेर चुनाव जिते होइन। त्यस राजनीतिमा त्यो कुराहरू हुँदैन के। अब तपाईँले केपी ओलीले पनि वास्तवमा यो सरकारको दुर्गा प्रसाईलाई पक्रेको पनि मेरो नातिलाई पक्रेको विरुद्धमा भनेर उहाँले पनि एउटा बोलिदिनु पर्ने हो यतिखेर होइन। अब बोल्नुहुन्छ कि बोल्नु थाहा छैन, तर म के भन्छु भने 4 दिन म्याद थप्यो अदालतले, कुन अभियोगमा थप्यो त, खै के अभियोग थियो?
समाजलाई भड्काए उनले, गलत अभिव्यक्तिहरू दिए, भ्रम फैलाउने काम गरे।
अनि त्यो ऊभन्दा बढी भड्काउनु त यहाँ त 12 भाइ मिडिया छन् नि, तपाईँले हेर्नुभयो भने।
आरोप त तिनै तिनै हो, समाजलाई गलत दिशामा लाने काम गर्दैछ, समाजलाई एउटा दुर्घटनामा लाने काम गर्दैछ भन्ने खालको कुरा हो।
सुन्नु यसो के ए उसले धर्म संस्कृति रीतिरिवाजको कुरा थप्नु भनेको, 20 लाख मिना गर्नु भनेको, ब्याज घटाउनु भनेको समाजलाई भड्का।
यहाँ चर्चा त केसम्म पनि हुन सुरु गरेको छ भने अस्ति दुर्गा प्रसाईलाई जब वार्तामा बोलाए गृहमन्त्रीले वार्तामा बोलाउँदाखेरि अब दुर्गा प्रसाईका प्रतिनिधि गए, प्रसाई गएनन्।
अनि
ए तँलाई म शक्ति देखाइदिउँ भनेर ओमप्रकाश अर्यालले दुर्गा प्रसाईलाई शक्ति देखाइदिएको पनि भन्छन् कतिले त।
त्यो होइन, यसो हो, ओमप्रकाश अर्यालको शक्ति भन्दा पनि ओमप्रकाश अर्यालसँग त बालेन त भिड्न सक्दैन, कुरा बुझ्नु भएन। तपाईँ शक्ति देखाएको होइन उसले, उसले पनि पोलिटिक्स अलिअलि बुझेका रहेछन् के, किन बालेनलाई टेरेनन् होइन? किन बालेनलाई टेरेन होला त भन्नु तपाईँ? मैले तपाईँलाई अस्ति के भन्दै थिएँ, किन पक्रेनन् केपी ओलीलाई भन्दाखेरि चाइनिज एम्बेसडरले रिक्वेस्ट गरेछ। अनि कहिले भारतको कुरा मानिदिनु पर्ने, कहिले चिनको कुरा मानिदिनु पर्ने, कहिले अमेरिकाको, तिनटै कुरा अलिअलि मानिदिएर सेनाले थेकिदियो। अब अहिलेको सरकारले पनि त्यही गर्नु परेन। चिनसँग पाखुरा सुर्केर यहाँ सरकार चल्छ, भारतसँग पाखुरा सुर्केर यहाँ सरकार चल्छ?
मित्र राष्ट्रसँग पाखुरा सुर्किएर संसारको कुनै पनि देश चल्दैन।
चल्दैन।
अर्को प्रकार किन चिनको कुनै अपराधी यहाँ आयो भने त्यसलाई पक्रेर जिम्मा लगाइहाल्नुपर्छ, भारतको कुनै अपराधी यहाँ आयो भने त्यसलाई पक्रेर जिम्मा लगाइहाल्नुपर्छ। अहिले हेर्नुहोस् त तपाईँले, दिल्लीको जुन बम विस्फोट भएको छ नि, त्यसमा प्रयोग भएका 10-12वटा मोटर के अरे मोबाइलहरूमध्ये, सेकेन्ड ह्यान्ड मोबाइलमध्ये 7वटा मोबाइल नेपालबाट किनेर लगेको रहेछ नि त। खतरा कुरा हो नि त। यो सबै हेरेपछि के भन्न सकिन्छ भनेदेखि नेपाल विदेशीहरूको प्लेग्राउन्ड भएको छ। मैले तपाईँलाई पहिले पनि भन्थेँ, हेर्नुहोस् नेपालमा मैले त्यस्तो नेता देखिनँ जसले भारत, चिन, अमेरिका, रुस र युरोपियन युनियन 5वटा शक्तिसँग सम्बन्ध राम्रो, व्यक्तिगत सम्बन्ध राम्रो, सबैले विश्वास गर्ने खालको विश्वासिलो व्यक्तित्व मैले यहाँ कोही देख्दै देखिनँ। एउटा त्यो थियो नेपाली सेना, संस्थागत रूपमा नेपाली सेनाले सबैले विश्वास गर्छन् भनेर। तर हिजो अस्ति म तरङ्ग, हिजो जब मैले आज जब सुने जनआस्थामा त्यो दुर्गा प्रसाई र एकजना कर्णेल साहबको भनाइ, कर्णेल साहबले रिक्वेस्ट गर्नुभएको छ, यो चलिरहेको छ क्रिकेट, अहिले तपाईँ स्थगित गर्नुहोस्, क्रिकेट सकेपछि फेरि आन्दोलन गर्नुहोस्, सँगै हामी साथ दिन्छौँ भनेर जुन राम्रो व्यवहार कुरा। तर त्यहाँ भन्दा भन्दै उहाँले एउटा कुरा के खुस्काउनु भएको छ भने कर्णेल साहबले मङ्सिरभित्रमा सबै संयुक्त राष्ट्रसङ्घ शान्ति सेना गएको नेपाल फर्किँदैछ भनेर, फर्काइँदैछ भनेर खतरा खतरा कुरा छ नि त। यहाँ दुर्गा प्रसाईको भन्दा पनि खतरा त्यहाँ भयो क्या, इन्टरनेसनल कुरा भयो। मङ्सिरमा के साँच्चै फर्किँदैछ? अब नेपाली सेनाले हामीलाई भन्नु पर्यो, अथवा नेपालको संयुक्त राष्ट्रसङ्घले हामीले जानकारी दिनु के कारणले नेपाली सेनाहरूलाई फर्काइँदैछ।
राष्ट्रसङ्घले फिर्ता पठाउँदैछ या नेपालबाट फर्काइँदैछ, दुईटा प्रश्न हो फेरि त्यहाँ। राष्ट्रसङ्घले शान्ति सेनाको रूपमा गएका नेपाली सेनाहरू जति पनि छन् तिनीहरूलाई राष्ट्रसङ्घले तिमीहरू तिमीहरूको घर जाऊ चाहिँदैन भनेर पठाइदिएको छ, या नेपाली सेनाले उनीहरूलाई स्वदेशमै आवश्यकताको महसुस गरेर बोलाउँदैछ?
हो, त्यो त बोलाउँदै बोलाउँदैन, किनभने योभन्दा अगाडि पनि तिमीहरू माओवादी आन्दोलन भएको बेलामा तिमीहरू देशमै व्यवस्था गर्न सकेको छैन, तिमीहरू फर्केर बोलाऊ भनेर भनेको नेपाल सरकारलाई उसले, भारतले।
दुईटा प्रश्न भयो।
तर भारतले नेपाली सेनाले मानेन, तिमीहरू जाने भयो भने हाम्रो मार्फत जाऊ भने त पनि मानेन। अब कतै नयाँ षड्यन्त्र हुँदैछ कि यहाँ पो चिन्ता छ मलाई। अरू त दुर्गा प्रसाई त अब 14 वर्ष जेल बसेर प्रधानमन्त्री भयो केपी ओली, अब के बिपी पनि पटक पटक जेल परेकै मान्छे हुन्, अनि कृष्णप्रसाद भट्टराई 16 वर्ष जेल परेर प्रधानमन्त्री भए, 1-2 वर्ष जेल बस्नुमा कुनै ऊ छैन।
रवि पनि त्यही हो, तर रविलाई त छोड्नेहरूको लर्को छ बिचरा, अब त्यो कारागारबाट किन निक्लिए भनेर गौरीबहादुर कार्कीले स्पष्टीकरण दिनु परेको छ
रवि पनि त्यही हो। अब भनेपछि अब र सुन दुर्गा प्रसाईलाई, सुन दुर्गा प्रसाईलाई छिटो छोड्नुपर्छ, उनको बोलेको आधारमा पक्रिए जस्तो हुन पाइँदैन। तर दुर्गा प्रसाई जेल जानु भनेको उनको प्रधानमन्त्रीको पद ग्यारेन्टी हुनु पनि हो। फेरि प्रधानमन्त्रीको योग्यता पुरा गर्दैछन्, के को डर? मैले योभन्दा अगाडि पनि भने दसैँ आउँछ, तपाईँ निक्लिनुहुन्छ, दुर्गाको मूर्ति राख्नुहुन्छ, नातिलाई दसैँमा टिका लगाइदिन्छ भने होइन, आखिर भयो त।
भनेकै हो। दुर्गाको पूजा गर्ने परम्परा तपाईँले एउटा स्थापित गर्नुभएको छ आफ्ना लागि भए पनि, त्यो चाहिँ तपाईँले गर्न पाउनुहुन्छ, गर्न दिनुपर्छ। दसैँ पछाडिका कुराहरू त्यसपछि सोच्नुहोला भनेको परिणाम आज यो आयो भने जस्तै मिल्यो।
आयो हेर्नुहोस् त, यी
अब नेपाली राजनीतिको नयाँ ज्योतिष घोषणा गर्नुपर्ने हो डाक्टर सरलाई यो परिस्थितिले त।
होइन मान्छे। अनि त्यतिभन्दा मान्छेले भन्छ ए हावा कुरा गर भने ठ्याक्कै मिल्यो नि त। तपाईँले एक दिन अगाडि मैले उहाँलाई पक्रिन्छ किन उहाँको जुन भिडियो यताउता गरेको देखिसकेपछि अब मलाई किन मलाई धेरैजना बौद्धिक व्यक्तित्वहरूले आर्मीमा भएको, एक्स आर्मीमा भएको ठुल्ठुलो पदमा हुनुभएको व्यक्तित्वहरूले अथवा नेपाल प्रहरीको पनि ठुलो पदमा रिटायर हुनुभएकोहरू अथवा यहाँको बौद्धिक अलिक हुन्छ नि त,
राजनीति र कुटनीतिमा पहुँच भएका व्यक्तिहरू
राष्ट्रभक्त व्यक्तिहरूले मलाई फोन गरेर ए विजयजी तपाईँ त बेला बेला त्यहाँ गएको देख्छु, उसँग सल्लाह गरेको देखेँ, उसले तपाईँसँग तपाईँले एकपल्ट भनिदिनु यसरी नबोल्नलाई, मलाई भनिदिनु पऱ्यो, हामीलाई पनि सपोर्टमा बोल्नलाई कस्तो अप्ठ्यारो भयो त्यसरी बोलिदिँदाखेरि, अलिक प्रधानमन्त्री हुने मान्छेले प्रधानमन्त्री हुने खालको लक्षण गरेर बोलिदिनु पऱ्यो नि भनेर मलाई भन्छन्। हेर्नुहोस् है, भनी अस्ति नै एकजनाले भन्दै हुन्थ्यो, अनि तपाईँ कहिले भेट्न जान्थ्यो त्यो चाहिँ भनिदिइहाल्नुहोस् त भनेर भन्दै हुन्थ्यो कि उहाँलाई भनिदिइहाल्नुहोस् त यो त अप्ठ्यारो हुन्छ भनेर,
त्यो भनेको भाषालाई राजनीतिक बनाऊ।
राजनीति बनाऊ भनेर। त्यो भाषा राजनीतिक नभयो उनीहरूले भन्नु, अहिले यहाँ पक्राउ पर्नु, किन समाजले पनि त्यो हेरिरहेको हुन्छ नि त। तर के उसको उहाँको विशेषता हो, गर्नुभयो। अब त्यसो भएपछि के छ भनेदेखि हिन्दू धर्मलाई काँधमा बोकेर हिँड्नु भएको छ, तर नेपाल यस्तो सतीले सराप देश रहेछ जसले हिन्दू धर्मलाई पक्रेर हिँड्यो उसलाई पश्चिमाहरूले यहाँनिर खेदो खन्छन्। उहाँको सम्पर्क कस्तो भयो भनेदेखि अमेरिकासँग पनि व्यक्तिगत सम्बन्ध भएन, अब चिनसँग पनि भएन, व्यक्तिगत सम्बन्ध हुने कति राम्रो छ हेर्नु त। उहाँ राजदूतले भनिदिएको छ, पक्रेको छैन, उहाँ गुन्डुमा बसेर कराएर बसिरहेको छ, पक्रिन सक्दैन किन राजदूतले भनिदिइहालेछ। राजदूतले भनिदिएको मात्रै छैन क्या यहाँनिर। मैले त के शङ्का लाग्यो भनेदेखि नि, केपी ओलीले सरकारलाई ललकारेर के भन्नु भनेदेखि तिमीहरूको भनाइमा मान्दिनँ, आयोगमा जान्न मात्रै भने म मेरो घर जान किन नपाउने हो नि त्यो।
त्यस्ता आयोग मान्छु भनेर भन्नु हो नि सिधै।
अनि किन नमानेको त? जानु न, खोइ बसिरहनु गुन्डुमै, खोइ दमकको घर हेर्न कहिले जाने कि बा, दमकको घर हेर्न कहिले जाने, किन गइरहनु भएको छैन?
तपाईँ डराएर नगएको हो कि?
कुनै वैदेशिक तपाईँ अहिले नजानु सुरक्षित होइन भनेर सूचना दियो होला कि अब के हो उहाँले भन्नु पऱ्यो नि त। मलाई के लाग्छ भन्दाखेरि फेरि गुन्डु नै भन्ने फेरि पहिले पहिले महेश बस्नेतको एरिया भन्ने त्यो पनि होइन रहेछ, त्यो पनि होइन रहेछ कि। मतलब अब नेपालको यो उपत्यका पनि कुन एरिया कसले संरक्षण गरेर कुन विदेशीको संरक्षणमा छ, कुन एरिया कुन विदेशीको संरक्षण छ भनेर हेर्नुपर्ने स्थिति आयो क्या अब त हामीले त। अब हाम्रो यो पनि पहाड एरियै छ, यहाँ पनि हेर्नुहोस् होइन, जङ्गल सङ्गल छ, यो एरिया पनि कसको पहुँचमा होला। अब यो मैले हेरिसकेँ, मैले आजदेखि एउटा नयाँ कुरा भन्न थालेको छु क्या। एक जमाना थियो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भन्थे। नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरेको भन्दाखेरि पृथ्वीनारायण गोर्खाले एकीकरण गरेको होइन, यो त नेपालले एकीकरण गरेको। नेपाल पृथ्वीनारायण शाहको देश थियो, थिएन नि त। नेपाल त यहाँ नेवारहरूको थियो, हेर्नुहोस् है, मल्लहरूको थियो।
हो,
मल्ल पृथ्वीनारायण शाहले जब त्यो कुमारीको उसलाई माने नि, स्वीकार गरे, त्यतिखेर उहाँसँग एउटा कागज गराएर छ क्या यहाँको प्रधानहरूले। त्यो कागज उडाइ छैन, लुकाए।
यहाँका नेवाहरू जुन समुदाय थिए, विस्थापित समुदायहरू,
यहाँ त्यसलाई 6 प्रधान भन्थ्यो, यता पाटनको त्यहाँ पनि 5 प्रधान थिए। ती 5 प्रधान मध्येको उनीहरू जसले चाहिँ राजालाई आदेश दिएर देश चलाउँथे क्या त्यो एउटा सिस्टम थियो नेवार समुदाय, त्यो जातीय रूपमा थियो क्या त्यो प्रधानहरू। ती प्रधानहरूले के भन्यो त, नेपाल नाउँ राखेर नेपाल देश बनाउँछस् भने तँलाई हामी स्वीकार्छौँ, नस्वीकार्दैनौँ भने। हाम्रो देशको नाउँ राखेर तैँले हाम्रो संस्कृति मान्छे भने तँलाई हामी स्वीकार्छौँ भन्ने
नेपाललाई भारतमा गाभौँ तर देशको नाम चाहिँ नेपाल राखौँ भन्ने एक खालको चर्चा चलेको थियो नि।
महेन्द्रले भने जस्तो। महेन्द्रले त ठ्याक्कै उसको यो त्यही त्यो पृथ्वीनारायण शाह पाल कथा सुनेको रहेछ नि, त्यो उसले त्यो गरेको ठ्याक्कै
महेन्द्रको प्रस्ताव, गोर्खाका राजालाई नेवारले गरेको प्रस्ताव र महेन्द्रको प्रस्ताव एउटै थियो।
प्रस्ताव उसले पनि ठ्याक्क एउटै भयो। हेर्नुहोस् है, अब यो के त भन्दाखेरि यसो गरिसकेपछि त्यतिखेर पृथ्वीनारायण शाहले ल्याप्चे चाहिँ लगाए होइन, पछि खुरापात गर्न थाले, गोर्खा सरकार भन्न थाले, के भन्न थाले, ए हामी चाहिँ नेपाल
गोर्खै बसेर चलाउँछु पनि भने नि एकैछिन त, गोर्खै बसेर चलाउँछु म भने पनि भने नि एकैछिन त।
त्यो कता कता भने कहाँ नुवाकोट गएर बस्यो नि, लास्ट भागेर नुवाकोट बस्यो, काठमाडौँ आउँदै आएनन्, नुवाकोटै मरे। सबै हामीले भनेर चलाउनुपर्छ भनेपछि नसक्ने हो, यिनीहरूसँग नसक्ने रहेछ भने गएको। यो प्रपञ्चले हेर्दाखेरि नेपाल पहिले एउटा नेपाल सानो खाल्टो थियो, हामी पनि त्यो दाडो आउँदाखेरि कहाँ जाने, नेपाल जाने भन्थ्यो नि त। नेपालका वीर पुरुषहरूले युद्ध गर्दै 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 गङ्गाको किनारसम्म नेपालको सिमाना पुऱ्याए हो। सुगौली सन्धिमा खुम्चेर चारकोसे झाडीसम्म आएको थियो, फेरि चारकोसे झाडी फिर्ता गर्यो, फेरि उता गर्यो। अब जेनजी आन्दोलनको भयो, त्यसपछि अब गड रिभोल्युसन 2 भयो भने अब हुन्छ नि त, मैले भन्दैछु नि तपाईँलाई, त्यो गड रिभोल्युसन 2ले नेपालको सिमाना कतै, म त तराई मात्रै लैजाला भनेको हो, भारतले तराईलाई किताबमै लेखेको छ र आरके यादवले भनिहालेँ, तराई मात्रै होइन, बाबुराम भट्टराई मार्फत जुन बनाएको छ मध्य पहाडी राजमार्ग बनाउन लागेको, दिमाग बाबुराम भट्टराईको होइन, त्यो दिमाग इन्डियाको हो। त्यो एउटा बाटो बनायो, त्योभन्दा तलतिरको हामी राख्छौँ, त्यसको तर्क तपाईँलाई दिउँला भनेपछि अब नेपालको सिमाना अझै साँगुरिएर मध्य पहाडी राजमार्गभन्दा दक्षिणको भाग आधा जस्तो युपीमा, आधा जस्तो बिहारमा, उत्तराखण्डको उतातिर कर्णालीदेखि उतातिर उत्तराखण्डमा हेर्नुहोस् है, कर्णालीभन्दा यता मात्रै तपाईँलाई मगरात त्योहरू उतातिर गोर्खाल्यान्ड बनाउने भनेर भारतले एउटा समिति बनाइसकेको रहेछ, इन्डिया गभर्मेन्टले गोर्खाल्यान्ड बनाउने भनेर।
हो,
अब त्यो गोर्खाल्यान्ड भनेको त्यहाँ त हाम्रो त्यो तामाङ राई लिम्बूहरू छ नि त्यहाँ त होइन, अनि त्यो मिल्ने एरिया भनेको हाम्रो पाँचथर, ताप्लेजुङ, इलाम साइडतिर यता छ नि कुन कुन एरियाहरू, टक्कसँगले उतातिर कोसी, दुधकोसी उतातिर झ्याप्पै गोर्खाल्यान्ड बनाइदियो भने हामी हेरेको हेरे
उतापट्टि बस्नेहरू त खुसी भए।
हो। म कहाँ खुसी हुन्छ म त उहाँको अधिकार कुरा हो नि त। अब यो सबै हेरिसकेपछि यो मैले तपाईँलाई भने बिचको भाग नेपाल हुने भयो, अलिकति सिमाना चाहिँ बढ्ने, सुरुको नेपालभन्दा अलिक ठुलो चाहिँ हुने भयो, तर सिमाना त घट्ने भयो कि भनेर मेरो एउटा जुन चाहिँ दिमागले इमेज मान्छे फेरि कस्तो कल्पना कुरा गर्छ, राष्ट्रघाती कुरा गर्छ भनेर भन्छन्।
यहाँ मैले सोध्नुपर्ने परिस्थिति भयो, मैले सोध्नुपर्ने परिस्थिति भयो।
त्यही त राष्ट्रघाती। तर हेर्नुहोस् त त्यति भइसकेपछि तर लास्टमा एउटा अर्को थप्छु म तपाईँलाई, राजा ज्ञानेन्द्रलाई यही सानो देश भए पनि पुग्छ कि बा के ठेकान। तपाईँ हेर्नुहोस् है, किनभनेदेखि अस्ति लिन मान्नु भएन, भारतले त्यसो गर्दैछ, संयुक्त राष्ट्रसङ्घको सेनाबाट नेपाललाई फर्काइँदैछ, यो सबै प्रपञ्च हुँदाखेरि दलाई लामाले यहाँ शुभकामना दिइरहेछन्। कतै मनाङ मुस्ताङ डोल्पा, हुम्ला, यो चारवटा जिल्लाको त्यहाँको बस्ती हेरेर त त्यो चारवटा जिल्लामा मलाई लाग्छ नेपालीहरूले यताको मान्छे गएर जग्गा पनि किन्न पाउँदैन। पहिलेदेखि प्लान छ, त्यहीँको मान्छे मात्रै बस्छन् त्यहाँनिर। त्यो एरियामा केही मान्छेले, तपाईँले सोसियल मिडियामा हेर्नुभयो भने केही मान्छेले दाबी यो त हाम्रो पहिले तिब्बतकै थियो, यो तिब्बतको हो भन्दैछन् अहिले,
कतिपयले त सोसियल मिडियामा त चर्चा गरेकै छन्।
भनेछन् होइन। अनि त्यो किन भन्न लगायो भने डिजाइन हुन्छ नि त, जसरी सुशीला कार्कीलाई बोल्न लगायो नि, कारवाही मात्र के अरे राजीनामा दिएर मात्रै कारवाही गर्नु, प्रधानमन्त्री बनायो, त्यहाँ पनि बोल्न लगायो भने यो चारवटा जिल्ला मिलाएर यसलाई यहाँको चाहिँ दलाई लामालाई राखिदिउँ अनि यसले यहाँबाट गर्छ सुरु भनेर कतै त्यो प्रपञ्च त भइरहेको छैन। अनि बाँकी रहेको यताको भागहरू नेपाल भनेर रह्यो भने तपाईँ हामी के गर्ने? हातमा दही जमाएर त बस्नु भएन, एक थोपा खुन रहेसम्म हामी लड्नु त पऱ्यो नि त,
पर्यो, स्वाभिमानका लागि त उभिनु पर्यो।
खुकुरी निकालेर लड्नु पऱ्यो नि। घरमा के छ, खुकुरी छ कि कुखुरा छ कि के छ भने अब मैले यो भन्दाखेरि मान्छेलाई बिच्कायो भनेर मान्छेले फेरि पुलिसले फेरि कहाँबाट मान्छेलाई उकासो भनेर भन्न पाइएन नि त, त्यो त तर्क हो। नेपाल एकीकरण गऱ्यो त
होइन, राष्ट्रको स्वाभिमानमाथि प्रश्न उठ्छ भने म भिड्न तयार छु भन्नु त त्यो त राष्ट्रियताको कुरा न भयो।
त्यही त। अब त्यो तपाईँले हेर्नु, तपाईँले एउटा घटना सुनाइदिन्छु म। नेपाल आर्मीलाई थाहा होला अथवा नेपाल सरकारले खोज्यो भने, अब अहिले गृहमन्त्रीले खोज्यो हुन्छ किन जेनजी आन्दोलनले बनाएको स्थापित गरेर गृहमन्त्रीलाई मेरो अनुरोध के छ भनेदेखि राजा वीरेन्द्रको हत्या हुनु अथवा 46 सालको आन्दोलनमा राजा वीरेन्द्रले घुँडा टेक्नुको कारणहरूमध्ये राजा वीरेन्द्रले चिनबाट हतियार मगाएको पनि हो। किन त्यो 1950 सन्धि अनुसार भारत मार्फत नै हतियार बनाउनुपर्छ भन्ने छ, अनिवार्य छ।
अनिवार्य भारतसँगै
तर त्यसलाई उल्लङ्घन गरेर उनले हतियार मगाए। पहिलो लोडको हतियार आयो, आएको AK-47। दोस्रो लोडको हतियार त्यो चिनको बोर्डरबाट नेपाल पस्यो कहिले? चैत्र 26 गते। त्यही दिन राति त्यहाँनिर घोषणा गरिदिए। त्यो हतियार यहाँ काठमाडौँभित्र आइपुगेन, त्यहीँको त्यहीँ हरायो। कहाँ हरायो, कहाँ छ त्यो हतियार? गृहमन्त्रीज्यू खोज्नुहोस्, मलाई त्यो तपाईँलाई प्रश्न भयो एउटा, होइन, एउटा काम भयो त खोज्नुहोस् त्यो हतियार कहाँ गयो।
एउटा काम
त्यस पछाडि राजा ज्ञानेन्द्रले आफ्नो हातमा हतियार के अरे शासन लिइसकेपछि राजा ज्ञानेन्द्रलाई फाल्ने कुराहरूमध्ये एउटा पनि फेरि उनले पनि न भारतले हतियार दियो न अमेरिकाले दियो, कसैले नदिने भएपछि उनले पनि के गर्यो भने चिनबाटै हतियार मगाए AK-47 21,000 थान त्यो हतियार ल्याए। त्यो हतियार छाउनीमा राखेको थियो AK-47। अहिले सेनाले AK-47 बोकेको हेरेर देख्नुहुन्छ? छैन।
देख होइन, पहिलाको त देखिन्छ, पहिलाको त देखिन्छ।
छ त? छैन।
एसएल बाहिर त हिँड्दैनन् नि, बाहिर किन बोकेर हिँड्नु पऱ्यो?
AK-47 नै बोकेर हिँडेको छ नि त, हिँड्दैन त।
बाहिर त नर्मल एसएलआर बोकेर हिँड्ने भइहाल्यो नि,
त्यही त तपाईँले त्यही त मैले भन्न खोजेको। अनि त्यो त कहाँ छ त? त्यो थन्केको थन्कै छ। त्यो 21,000 ज्ञानेन्द्र राजाको पालामा किनेको AK-47
ब्यारेकमा थन्केर बसेको होला नि त। प्रयोगमा किन चाहियो? नेपाली मार्नको लागि चाहिने त होइन,
होइन, मैले मतलब त्यहाँ थन्काएर राख्नलाई किन किने त?
राष्ट्रको सुरक्षाका लागि, भैपरि आउँदाका लागि।
कहीँ तालिम सालिम प्रयोग गरेर देख्नु भएको छ तपाईँले? मलाई त केही लाग्दैन है, तपाईँ विचार गर्नुहोस् है। यो सबै कुरा हेर्दा के देखिन्छ भने नि हतियारको राजनीति। अस्ति के छ, हतियार किन्न दिएन भनेर एउटा के भट्ट भन्नेले हतियारको कुरा गरेको थियो नि त, के थियो अरे यो जेनजी आन्दोलनभन्दा अगाडि हतियार सप्लाई गर्ने, हतियारको कारोबार गर्ने, के अरे टेन्डर लिने मान्छे कुन चाहिँ भट्टको होइन भन्नु त, उसलाई दिएन अर्कोले पायो भनेर उसले नपाउने भएपछि उसले चाहिँ अनि सहयोग गर्यो कुन ग्रुपलाई भनेर अहिले कुरा उठिरहेको थियो नि त।
त्यो सम्झौताको कुरा उठ्दाखेरि हो,
भने नेपालमा हतियारको राजनीति के छ त? है, नेपालमा हतियारको राजनीति के छ त? अनि हामीले राजनीतिक मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर हुन्छ। त्यहाँ त जसले हतियारको कारोबार गराइरहेको छ नेपालमा, त्यो पनि यहाँ त पेटी कन्ट्र्याक्टमा काम गर्ने मात्रै होला तिनीहरू त। त्यसमा पनि माथि डन, त्यसभन्दा माथि डन, महाडनहरू होला नि बिक्री गर्ने, ठेक्कापट्टा गर्ने। तिनीहरूकोले नेपाललाई के बनाउन खोजिरहेछन् त? नेपालको कुनै खानीलाई घ्याप्प पार्न खोजेका छन् कि, अथवा प्लेग्राउन्ड बनाएर तिब्बत स्वतन्त्र बनाउनलाई नेपाललाई कतै युज गर्न खोजेका छन् कि? चिनले पनि हेरिरह होला। म जब विजय मिश्र बिहान बेलुका क्याम्पस पढाएर आउने मान्छेले यति चिन्ता भएपछि बोल्न त पाइयो नि त, अब बोल्नै नपाउने भन्ने हुन्छ।
उत्सुकता त व्यक्त गर्न पाइयो।
मैले तपाईँलाई अस्ति 2 वर्ष अगाडिदेखि नै सिंहदरबार चाहिँ जल्छ, मान्छेले हिँडेर चलेर भाग्छन् भनेर 2 वर्ष अगाडि भन्ने, पढाउने पनि त्यो अहिलेको गृहमन्त्री भएको छ भने भने मैले पढाएको, उसले यस्तो यस्तो हुन्छ भने पढाएका मान्छेहरूलाई। मैले त गरिदिएछु भनेर पढाएकै थिएँ तपाईँहरूलाई।
त्यो त ऊ केपी ओलीलाई सार्वजनिक मञ्चमा उभिएर प्रचण्ड स्वयंले भनेको होइन, तपाईँलाई घिसार्ने दिन आउँछ भनेर।
त्यो उसलाई सूचना थाहा थियो, त्योबाट थाहा पायो। सिंहदरबार जलाउँछु भनेर भनेको बालीलाई पनि सूचना थाहा थियो, त्योबाट भनेका यी सब सूचना थाहा भयो। मैले पनि एक महिनामा रविको पद चैट हुन्छ भनेको थियो नि त, सूचना नपाउने त्यसै भने हुन्छ त,
संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ कि डाक्टर साहब? अब एमाले त उहाँ संसदीय दलको बैठकै राख्न सुरु गरिसक्यो,
राख्नु पऱ्यो नि त, होइन प्रजातन्त्र राख्न पाउँछ क्या, नत्र नेताहरू नै कता कता जाने भइसक्यो। अनि संसद अब लोभ देखाउनु पऱ्यो नि त, तेरो पद आउँछ भनेपछि काङ्ग्रेसले पनि त्यो गर्छ, किन पद आउँछ भनेपछि धेरैजना सांसदै छन् त्यहाँ केन्द्र समिति यताउता।
उहाँ शेखर मिलाउन लागिसक्यो अब अर्ली महाधिवेशनका लागि। शेखरले समेत अब पहल कदमी अगाडि बढाउन लागिसके। काङ्ग्रेस त महाधिवेशनकै तयारी गर्दैछ।
त्यो कहिले गर्ने महाधिवेशन त?
खै त्यही भन्छन् यहाँ यो केही गरे मिलेन भनेर अब शेखर एक्टिभ हुँदैछन्।
मैले के भन्छु, मैले के भन्छु थाहा छ, म शेरबहादुर देउपालाई यहीँबाट एकदम हात धोएर सल्लाह दिन्छु क्या। शेरबहादुर देउपा टक्क पार्टी कार्यालय जाने, गइसकेपछि त्यो स्वत कार्यवाहक गोपीक्याच भइहाल्छ, अनि त्यहाँ 10 मिनट सम्बोधन गर्ने, तपाईँहरू फागुन 21 गते अगाडि कि पछाडिबाट झगडा गर्दै हुन्छ, अब झगडा गर्न छोड्नुहोस्, फागुन 21 चुनाव हुन नदिने भनेर जाउँ भनेर उसले भन्दैन क्या बरु। त्यो डेटलाई त्यही धर्म छ, बिचमा राखेको किलो छ नि त्यो किलो फागुन 21 गते चुनाव, त्यही किलो अडिन्छ कि अडिन्छ थाहा छैन, अनि फागुन 21 गते अगाडि पछाडि झगडा गर्नु।
उहाँ 3 महिना 21 दिनमा मैले त उहाँ सुशीला कार्कीले त मेरो म्याद पुग्ने बित्तिकै म राजीनामा दिइहाल्छु भनेर भनिसक्नुभयो
म्याद त उहाँको मङ्सिर 10 गते पुगिहाल्छ नि।
होइन? फागुन 21 रे,
आज कति गते हो?
आज 3-4 गते।
हिजोदेखि सुरु भयो नि दर्ता गर्न, हिजो 6वटा पार्टी दर्ता भयो होइन,
विप्लवले त गुलाबको फुल चिन्ह लिइसके आजै,
त्यही त विप्लवले लिए, उसले लिए, उसले
नेकपा माओवादी दर्ता गरेर
त्यही दर्ता के चिन्ह, चुनाव चिन्ह पनि लिए, पार्टीको चुनाव चिन्ह भने, तर मैले भने सबै पार्टी दर्ता हुन्छ त?
भ्याउँदैनन् होला। एमाले र काङ्ग्रेस नै जान्छन् कि जान्दैनन् यहाँ भन्ने छ।
अहिलेसम्म निर्णय गरेका छन्
अब त्यही हो, निर्वाचनका लागि लिस्टिङ गर्ने र दल दर्ता मात्रै हो कि के हो, यो चाहिँ फाइनल हुनु पर्यो।
दल दर्ता गर्ने अरे अब
खै के गर्छन्?
त्यही त होइन, चुनावको लागि मङ्सिर 10 गतेसम्म म्याद छ नि त।
दल त एमाले काङ्ग्रेस दर्ता त छ, तर चुनावका लागि दर्ता हुनु पर्यो।
त्यसैले मङ्सिर 10 गतेको 5 बजेसम्म के हुन्छ हेरिसकेपछि अनि सुशीला कार्कीको प्रधानमन्त्रीको आयु कति हो भन्ने थाहा हुन्छ।
होइन भने भन्न सकिन्न,
अहिले भन्न सकिँदैन, किनभनेदेखि शेरबहादुर देउवाले सिङ्गापुरबाट के कसरी लिएर आएका छन् तपाईँ हामीलाई थाहा छैन, पूर्णबहादुरले पनि भनेको छन् कि छैन थाहा छैन।
छैन।
त्यसैले गर्दाखेरि त्यो कोसेली के हो, त्यो कोसेली सायद बिहिबार होइन उनीहरूको कार्य त्यहाँ गएर उनी गयो भने उनले काहीँ बोल्छन्, त्यो फुत्काउन पत्रकार जानु पऱ्यो कि म छक्क पर्छु, पत्रकार त्यहाँ जानु पऱ्यो। के छ त अब? अब तपाईँले हेर्नुहोस्, विश्वप्रकाशले के गर्दै थाहा छ, राजीनामा दिइ गइसकेको अन्तिम भाषण भनेर के अरे प्रचार गरेको गगनलाई ड्यासिङ दिए विश्वप्रकाशले, किनभने तुमेव माता च पिता तुमेव भने जस्तो गरेर तै हो सबै कुरा अल अ भनेर विश्वप्रकाश गएर घोर्की देखाउन गयो कोसँग? हाम्रो शेरबहादुर देउवासँग। पार्टी अध्यक्ष उही छ भनेर गयो नि त, पार्टी अध्यक्ष उही रहेछ नि त आखिरीमा।
हो नै
अनि अन्तिम भाषण के भनेको उसले?
होइन भनेको अर्थ अब उहाँ सक्रिय राजनीति गर्नुहुन्न भनेर भनेको होला नि त।
अनि नगर्ने मान्छेले किन गएर गुनासो गर्न गएको?
सभापति त हो नि त, मर्यादा त हुन्छ नि त।
खोइ त अनिखेर उसले भन्यो तपाईँ जान्नु त्यहाँनिर मैले कार्यवाहक दिएको छु भनेर भनिदियो त, त्यहाँ जान्नु न, त्यहाँ भन्नु यो कुरा कार्यवाहक दिइसकेको छु मैले भनिदिएको भनिदिएँ बुढाले।
उनले पनि त आफ्नो घुर्की देखाइदिए नि त।
अनि त्यो घुर्की देखाएर के त्यो घुर्की देखाएर हुन्छ, राजीनामा दिनु पऱ्यो नि त। थाहा छ सडक छाप भएर घुमिराख्ने मान्छेलाई क्रेन लगाएर चट्ट पक्रेर प्रदीप गिरीको सल्लाहमा ल्याएर एकैचोटि प्रवक्ता राखिदिएपछि देशभरि घुमेर महामन्त्री हुन पाएको। नत्रमा त्यो अर्को छ नि त्यो के अहिले के छ हौ एउटा एक नम्बर प्रदेशमा हारेको थियो नि
गुरु गुरु घिमिरे
गुरु घिमिरेको हैसियतमा ऊ हुन्थ्यो। गुरु घिमिरेको हैसियतभन्दा माथि पुर्याइदिने काम कसले गर्यो भने प्रदीप गिरीले प्रदीप गिरीको कुरा मानिदिएर शेरबहादुर देउवाले भएको होइन भन्नु त हो नि।
अनि बल्ल विश्वप्रकाश बनेका हुन्।
तर त्यो कुरा बिर्सिने कति भोटले झिनो भोटले जितेका छन् विश्वप्रकाशले, पूर्णबहादुरले र बालकृष्णले माया गरेर है भोट यसलाई हालिदेऊ यसलाई हालिदेऊ भनेर उनीहरूलाई त्यो जयप्रकाश शरण महतसँग रिस उठेको कारणले गर्दाखेरि पाएका छन्। युवालाई दियो, युवालाई गरेनन् भन्ने कुरा तपाईँले युवालाई गरेनन् भन्ने कुरा देउवालाई आरोप लगाउन पाइँदैन, किनभनेदेखि क्रेनले तानेर प्रवक्ता बनाएको उनलाई ल्याएर अरू प्रवक्ता भन्ने थिएनन् र त्यहाँ गरे युवालाई। दोस्रो युवालाई गरेन भन्ने तपाईँले पूर्णबहादुर खड्कालाई गाली गर्न पाइँदैन, किन उनले युवा चाहिन्छ भनेर महामन्त्रीमा गगन थापालाई उसलाई भोट बिग भनेर, बिग भनेको विश्वप्रकाश र गगन बिग भनेर भोट हाल्नु भनेर पूर्णबहादुर खड्का र बालकृष्णले भनिहिँडेका। अनि युवालाई गरेनन्, गरेको बिर्सिने, हेर्नुहोस् गरेको बिर्सिने
होइन, युवाले ठाउँ पाएको पनि बुढाले भोटै हालेर हो हुन त।
त्यही त। अनिखेर अन्त गगन थापा फेरि कस्तो भयो देखियो भनेदेखि पहिले महामन्त्री उठे, कोसँग? कृष्ण सिटौलासँग मिलेर
जमाई ससुरा मिला
दुइटै मिलाएको थियो त। आफ्नो ससुरा कति ससुरालाई उठिसकेपछि पालो दिनु पनि त्यो पनि छैन भन्ने कस्तो देखायो भनेदेखि नि कृष्ण सिटौलाको भए कृष्ण सिटौलालाई लात हानेर गएर फेरि कोसँग गयो? शेखर कोइरालासँग गयो। अहिले शेखर कोइराला उसले मान्नै चाहँदैनन्, आफ्नो भिन्दै गुट बनाएर म सभापति भन्दैन।
होइन। अहिले बल्ल चाहिँ अब गगन, शेखर र विश्वले गफ गर्ने वातावरण बल्ल सिर्जना हुँदैछ, कसैको दाल नगलेपछि बल्ल।
होइन, अब त्यहाँ छ नि त 25% अहिले जुन छ नि निवेदन हालेका भोटिङ छ नि, भोटिङ हुन्छ नि त्यो तपाईँले के अरे 54%, त्यसमा 25% शेखर कोइरालाले तपाईँहरू नजाने भन्ने हो भने सबै जाँदैनन्। अनि हेरेको हेरेको 25% घट्ने कति पर्सेन्ट झर्छ त्यो? 54बाट 25 घट्यो भने कति हुन्छ?
29 भनेको
अनि 29%ले महाधिवेशन गर्न मिल्छ? विशेष मिल्दैन।
मिलेन।
अनि शेखर कोइरालाले नजाने नियमितमा जाने भन्ने त्यो त गयो त त्यो निवेदन त। अनि त्यही भएर अब अहिले चाहिँ अब आवश्यकता पर्ने भएपछि देखेँ, तपाईँलाई मैले भनेको थापा गाउँमा त्यो कहानी तिमीहरूले गरेको थियो नि, विशेष महाधिवेशन प्रतिनिधि बोलाएर काठमाडौँ भ्यालीबाट सबैतिर देशभरि बोलाएर तिनीहरूको माइन्ड बुक निकालेर देखाउनु मलाई कति पर्सेन्ट त्यहाँ रहेछ, म देखिहाल्छु नि। फेसबुकमा हाल न, को तेरो गुरु घिमिरे होइन, गुरु घिमिरे मेरो अनुरोध छ, च्यालेन्ज किन भन्नु, मलाई त पार्टीमा चाहिने चाहिने केही छैन होइन, यसो प्रजातान्त्रिक भएकोले मैले पनि समर्थन गरौँ भनेको। गुरु घिमिरेलाई मेरो अनुरोध के छ, थापा गाउँमा तपाईँहरूले गरेको कार्यक्रममा त्यो 54% सबैलाई देशबाट बोलाउनु भएको थियो, तिनीहरूको सिग्नेचर त्यहाँ हाल्नुहोस्, हामी गनौँ
आम सर्वसाधारणले पनि गन्ने माहौल बनोस्,
भन्नुहोस्, अनि 54 54 भनेर पत्याउँछौँ।
अनि बल्ल संस्थापन भनिएको पक्षलाई दबाब पनि दिन सक्छ।
त्यहाँ 30 पनि पुग्यो, दबाब पनि सक्छ, त्यहाँ 30 पनि पुगेको छैन भने हल्ला सुनिरहेको छु। अनि तपाईँ 54 54 कराउनुहुन्छ, त्यो हाजिरी चाहिँ देखाउनुहुन्न। तपाईँहरू खुल्लामा खुल्ला भन्नुहोस् न, ल सिग्नेचर के अरे परीक्षण गरौँ भनेर, अथवा एकपटक फेरि सोधौँ तिनीहरूलाई हो कि होइन तिमीहरूले सिग्नेचर गरेको भनेर। अनि सिग्नेचर गरेको हुँ भन्ने 40% पुग्यो भने तपाईँले भनेको हुनुपर्छ गुरुजी अथवा गगनजी, त्यो पनि म भन्छु फेरि, किन त्यो नियम छ नि संविधान के अरे काङ्ग्रेस विधान,
नत्र भने त्यो सिग्नेचर गरेकाहरूले सबैको आफ्नो आफ्नो सामाजिक सञ्जाल त होला आधिकारिक, अनि त्यसमा चाहिँ भनिदिनु पर्यो मैले त्यसभित्र छु है म भनेर भनिदिनु पर्यो मात्र।
त्यो त धेरैको मलाई यहाँ मैले निकालेँ होइन होइन, त्यो त त्यसलाई फेरि भ्यालु दिँदैन नि त, त्यो त पार्टीले मागेपछि मात्रै हो नि त। पार्टीले नमाग्दै केही 5-6 जनाले हालिसक्यो, हामीले साइन गरेको छैनौँ भनेर हालिसक्यो, मैले फेसबुकमा उयो हेरिसकेँ, तर त्यो पनि गलत हो कि के ठेगान। तर अब त्यो त हुन सक्छ कि, तर पार्टीले त्यो सिग्नेचरलाई भेरिफाई गर्ने अधिकार पार्टीलाई छ।
उनीहरू बगिएका पो हुन् कि भन्ने पनि पऱ्यो।
सिग्नेचर भेरिफाई गर्छ गऱ्यो भने पार्टी फुट्छ भनेर धम्क्याउने चाहिँ बेकुब हुन् है मेरो विचारमा है। सिग्नेचर क्याम्पेनिङ गर, बरु त्योभन्दा बरु अझै बरु थप, बरु 54बाट 74 पुऱ्याउ होइन, 54बाट 64 पुऱ्याउ होइन, तर गर्नु देऊ न हाक्का हाकी, कि त बहुमतबाट निर्णय गर यहाँनिर। किन तिमीहरूले अब त्यो पनि गर्दैन, त्यो पनि गर्दैन, पाउँदैन तिमीहरूले, तिमीहरूसँग छैन। मैले हेर्छु
देउबाजीले म्याद सार्दैको सार्दै गर्नुहुन्छ, तपाईँहरू सरेको सरै गर्नुहुन्छ, त्यति मात्रै।
देउबाजीले मात्रै होइन, गगन, तिमीले गगनलाई मेरो भनाइ के छ भने गगन शेखर कोइराला त कहिले पनि भएको छैन, तपाईँ विश्वप्रकाश उहाँहरूलाई मेरो भन्न के छ भनेदेखि सुशील कोइरालाले डेट सार्दा तपाईँ थप्पडी बजाउने तपाईँहरू हो कि होइन?
र विश्वप्रकाश
गिरिजाप्रसाद कोइरालाले दुई दुई पटक डेट सार्दा थप्पडी बढाउने म हो, तपाईँ नै हो नि। अनि तपाईँ अहिले चाहिँ बढाउनु पाइँदैन भने कि विधानअनुसार गर्नु, विधानमै एक वर्ष बढाउनु भनेर लेखेको छ त अन्त विधानअनुसार भयो नि त्यो। विधानअनुसार एक वर्ष बढाउने पाइने भनेर लेखेको छ त, अन्त त्यो चाहिँ विधानअनुसार भएन भने अनि कुन मूर्खले भन्छ? हामी त अब कानुन बुझ्छौँ नि त अलिअलि त, विधानअनुसार भएन अरे त्यो, विधानमै लेखेको छ एक वर्ष बढाउनु पाउने भनेर। झन् जेनजी आन्दोलनले यस्तो अप्ठ्यारो पारेको छ, अनि चुनाव मुखैमा आइपुगेको छ, चुनाव पनि भाग लिने भनेर हल्ला गरिहिँड्छौ तिमीहरू होइन?
भाग लिने भनेर हल्ला गरेर हिँड्छ, लिने कि नलिने कन्फर्म भनिदिन्नन्। भनेपछि डाक्टर साहबको भनाइअनुसार अन्तिममा के भन्न मिल्ने भयो भने काङ्ग्रेसीहरूलाई, किनभने काङ्ग्रेसमा प्रवेश गरिहालियो, काङ्ग्रेसको विषयमा फेरि पार्टीमा भनेको होइन, तपाईँहरूको घर झगडाले सिङ्गो देश अनिर्णयको बन्दी बनेर बस्यो, यो झगडा सकेसम्म चाँडो टुङ्ग्याउनुहोस् र देशलाई निकास दिनुहोस् भनेर भन्न मिल्छ।
हो, टुङ्गाउनु त टुङ्गाउँदै टुङ्गाउँदैनन्। गगन थापा भन्ने व्यक्तिलाई म उसको बोली वचन संसदमा बोलेको कुराहरू म के थाहा, म पनि भेरिफाई गर्छु नि मान्छे को कति हो भनेर। किन म अर्को साम्पाङको पक्षमा बोलिदिइरहेको छु त भन्दाखेरि ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाउने को म त होइन, त अर्को साम्पाङ हो। लागत प्रभावकारिता काममा कम खर्चमा बढी राम्रो काम गर्ने को म होइन, ऊ हुन्। तर गगन थापा के हुन् भने नि अमेरिकाले जे भन्यो त्यही गर्ने हुन्। त्यही भएर अमेरिकाको डिजाइन के छ यहाँ भनेदेखि कङ्ग्रेसभित्र सकभर पार्टी क्याप्चर गर तिमी नै गगनजी, सक्दैनौ भने तिमी पार्टी फुटाऊ, रासोपालाई र तिमीलाई मिलाइदिने काम हाम्रो भयो भनेछ। त्यहाँ
त्यसैले गर्दाखेरि यो सन्तोष परिवारहरू बिच्किएका हुन्।
बिच्किएका छन् मात्रै होइन, त्यो जहाँ कुनै यिनले पार्टी फुटाउने बित्तिकै तिनीहरू आधा उता जान्छन् उता जान्छन्, हुँदा हुँदै रवि चाहिँ हेरेको हेरे जेलमा परेको परेको हुन्छन्। अनि स्वर्णिम वाग्ले पनि आउनुहोस् न, तर गगनजीले तपाईँ नेतृत्व गर्नु भनिदिन्छन्।
अनि सोडिमले त फेरि ए रविजीको यो जुन समिति बन्यो संसदीय समिति, त्यसको त्यो उहाँ प्रतिवेदनमा पनि पुनर्विचार गरियोस् भनेर सरकारलाई प्रस्ताव गर्छन् भने त उनी त रवि नै बोकिरहेछन् कि नाटक गरिरहेछन्?
त्यो होइन, अब बोकेर लास्टमा बोकेर हिँड्नु पऱ्यो नि त।
नाटक गरेको
तपाईँले के हुन्छ भने तपाईँलाई बताइदिन्छु, के भन्छ भने पुलिसले, मैले एउटा तपाईँलाई बताइदिन्छु, एउटा मान्छे म प्रहरीको खोरमा हुँदाखेरि विद्यार्थी जीवनमा नेवीसँग भएर जुलुस लगाउने गरी पक्रेर लगेको थियो। अनि हामी 3-4 जनालाई चाहिँ डिएसपी साहबले बोलाउनु भयो माथि, तपाईँहरू कागज गरेर पनि जानुहोस् भने जान मान्नुहुन्न, तपाईँहरू क्याम्पस लिन आउनुभयो त्यो पनि जान मान्नु भएन, अनि हामी चाहिँ कागज नगरिकन जाने भने ऊ चाहिँ कागज गरेर जा भन्ने, अञ्चलाधीशले यस्तो भन्ने हामीलाई, उसले त्यसो भन्दै थियो, के के अब कुरा पञ्चायतको बेला थियो। त्यही हुँदा तर एउटा रोचक घटना के भने एकजना कसैले उसलाई फोन गरे डिएसपीलाई, हामी त्यहाँ कुरा गर्दैछौँ एकछिन है म सरी भनेर फोन उठाएँ। फोन उठाएर के कुरा गरेँ भनेदेखि, ए राजा साहब तपाईँ एकछिन आएर यसो साइन गरेर गइदिनु भने भइहाल्यो, हामीलाई चारैतिर प्रेसर छ, बोलाउन थियो मैले पक्रिँदैन भनेर, हजुर जस्तो मान्छेलाई हामीलाई किन पक्रिने, हामीलाई ठुल्ठुलो हजुरका ठुल्ठुलो सोर्स रहेछ, धेरै ठाउँबाट फोन आयो, अनि तपाईँले यसो आउनुहोस् हजुर, यसो यहाँ उपस्थित भएर ए हामीले बोलाएर कुरा लियो, उहाँले होइन रहेछ भनिदिन्छ, टारिदिन्छौँ, तपाईँ आइसेन हजुर, यसो आएर एक कप चिया खाएर जानु भनेर भन्नु डिएसआईले होइन। अनि त्यो मान्छेले आयो, आउने बित्तिकै किन त्यो हामी हुँदा हुँदै आयो नि त अब तल, अनि तल भने त्यो मान्छे आउनुभयो भनेपछि अनि डिएसपीको अनुहार के हो थाहा छ, ए त्यसलाई 3 दिन थुन्थ्यो अनि मात्र चौथो दिन मात्र मलाई भेट गर भनेर त्यति भनेको मान्छे भगाएर आयो, 3 दिन त्यसलाई थुन्दै त्यसलाई खोज्न कम हैरान भएको छ भनेर फोहोर फोहोर शब्द बोलेर 3 दिन त्यसलाई राखिदिए, त्यसबाट मात्रै मलाई भेट गराउने भन्यो, बिचरा 3 दिन फस्यो।
फकाएर बोलाएर फकाएर
भनेपछि टेक्निक हो क्या यो, किन त्यसरी नचलाएर कहीँ प्रहरी प्रशासन चल्छ त। त्यसो भएपछि के छ भने तपाईँले यो पनि के भने नि बाहिर हेर्दा मिठो कुरा गरिदिने, भित्र चाहिँ तर्कुले लगाइदिइहाल्ने।
बाहिर रवि रूपी ललिपप बेचिराख्ने, भित्र चाहिँ आफ्नो धन्दा चलेकै छ,
हो, रियालिटी के हो भने उनलाई गगन थापा एन्ड कम्पनी मार्फत अथवा विदेशी कुनै शक्तिले रवि काम लाग्ने भएन, तिमी त्यहाँ नेतृत्व गर्ने है, रविलाई हामी थुनिदिएको छौँ, तिमी रवि प्रचार गरेर काम कस्तो होला भने कृष्ण प्रसाद के अरे बाबुराम भट्टराईले पनि त रविको पक्षमा बोलेको थियो नि त,
बोलेकै छन् अहिले पनि।
त्यो बोल्न लगाएको हो क्या त्यो।
जसलाई जसरी खटाइयो ती त्यसै गरी खटिएका छन्, यहाँ बाँकीहरू केही पनि भएको छैन।
ओ खटिएको मान्छे तपाईँलाई मैले त्यसै भने होला, म जब एउटा क्याम्पसमा पढाउने टिचरले रवि गृहमन्त्री भइसकेको छ, पुरो हाई हाई छ देशमा सबै उयो गरेर छन्, तर म के भन्छु यो रविको पद 1 महिनामा चैट हुन्छ भनेर त भनिदिन्छु, भाइरल हुन्छ, नभन्दै 32 दिनमा चैट हुन्छ।
खटिएका मान्छेलाई त नागरिकले चिन्नु पर्यो
त्यो त के हो त भन्दा कुनै न कुनै सूचना मैले प्राप्त गरेको थिएँ, त्यसो अनुसार थाहा पाएको
र राजनीतिलाई हेर्ने दृष्टिकोण पनि अरूको भन्दा भिन्न हुनसक्छ नि त, त्यो पनि त हो नि।
हो। अब होइन, तर के छ भने
सबैले जस्तो मैले नै सोडिमले गर्न खोजेको के भनेर डाक्टर साहबलाई सोधेँ भने सोडिमको राजनीतिमा अलिकति भिन्न दृष्टिकोण राख्नुभयो नि त, त्यो दृष्टिकोण पनि फरक हुनसक्छ।
बौद्धिक गायक होइन, उसलाई त मैले बौद्धिक गायक भनेँ, तर उसको त देखिसकेको छु नि, उसले त अब सेना कटौती गर्नुपर्छ, नेपाललाई भुटानी मोडलमा गए जानलाई हामीले भारतलाई सहयोग गऱ्यो भने हामीलाई प्रधानमन्त्री नै बनाइदिन्छ भन्ने मान्छे म होइन क्या, त्यसबाट नै मागले बौद्धिक गायक। त्यो पनि मैले भनेको होइन, सर्वखुट्टा सर्वले देखे जस्तो त्यो मुकुल ढकालले भने, तर मैले पहिले यो यस्तै मान्छे भन्थेँ, मुकुल ढकालले त्यसलाई प्रमाणित गरिदियो। मेरो बोलीहरूलाई उसले सही किनारा साइन गरेर हो राष्ट्रपा भनेको यस्तै हो भनेर साइन गरेर हिँड्थ्यो। अब मेरो बोली त राख नि त। अब मैले तपाईँलाई हेर्नु के भन्नु र, मैले अस्ति केपी ओलीले राजा वीरेन्द्रलाई एउटा निवेदन हालेका थिए भन्ने कुरा गरेँ नि त, सोमबारको दिन हालेका रहेछन् हेर्नु निवेदन। अब हेर्नुहोस्, मैले त्यो चिठी पढ्ने मान्छेलाई हिजो भेटाएँ, त्यो उसले हालेको निवेदन फोटोकपी दिएको थियो अरे, कता पऱ्यो घरमा खोज्दा खोज्दा भेटेको छैन सर, तर त्यो चिठी बेहोरा मैले पढेको थिएँ। अनि त्यहाँ मैले सोधेँ कति करोड चाहिँ लेखेको थियो भन्नु न, मैले भनेर सोधेँ क्या त्यहाँनिर, मैले 2 करोड भनिदिएँ अस्ति उसमा मिडियामा, 2 करोड नै लेखेको थियो त भन्दा 2 करोड लेखेको थिएन, केही करोड भनेर लेखेको थियो क्या शब्द, पैसा चाहिँ लेखेको थिएन यति भनेर, केही करोड दिएमा भनेर लेखेको थियो, केही करोड भनेको 2 करोड त हो, मैले 2 करोड ठिकै भयो त पनि।
त्यही 2-4 करोड
अनि त्यस पछाडि मैले त्यो बेहोरामा के छ, अनि त्यो शुभम हुन्छ नि, सोमबार चाहिँ छ अरे क्या, त्यो सोमबारको दिन त्यो सोमबार चाहिँ याद भयो होइन, 45 साल याद भयो भनेर त्यो डेटहरू भन्नुभयो, किन त्यो सबै हेरेको यस्तो बेहोराको छ।
सोमबार रोज शुभम भनेर लेखेको।
अनि त्यो कहाँ दिएको भन्दा धनकुटामा राजा सवारी हुँदा दिएको भन्ने पनि कुरा आयो क्या। म खोज्दैछु नि भित्र अब होइन, हेर्नुहोस् यसो भएपछि के छ भने कसैले भने ए विदेशले हावा कुरा गऱ्यो भने, जसले त्यही कम्युनिस्ट आन्दोलनमा पिएचडी गर्दैछन् उसले आफ्नो किताबहरूमा लेखेका छन्, एउटा आर्टिकलमा पनि त्यति 54 सालको एउटा पत्रिकाको आर्टिकलमै त्यो कुरा उनले यसरी लेखेर दिए राजालाई, अनि त्यो मरिच मान्न गयो, यो सबै कथा लेखेको रहेछ एकजना कसैले आर्टिकलमा।
अब मैले कसलाई पत्याउने? अब मैले भनेको कुरा हावा भनिदिन्छन् मान्छेले, फेरि इतिहासै पढ्न चाहँदैन क्या मान्छेहरूले। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने तर नेपाल के छ, ए जे गरे पनि भएको छ नेताहरूलाई। नेपाली जनताहरू बेकुब छन्, यसो मासु भातमा पेट्रोलमा आइहाल्छन्, एउटा धेरै हक्की खालको डन्सन भएर आयो भने एउटा मोटरसाइकल किन्दै पुगिहाल्छ, जे एउटा मोटरसाइकल किन्यो भने जिन्दगीभर त्यो दास बन्छ भन्ने प्रवृत्ति छ क्या। यो प्रवृत्तिलाई तोड्नको लागि जेनजीले गरेको विद्रोह हो। त्यसैले म जेनजीको विद्रोहमा सपोर्ट गर्छु। तर जेनजीले गलत मान्छेहरूलाई ल्याएर सरकारमा राख्यो, केही एक दुईजना, सबै होइन, फेरि त्यो भगवान् बराबर छन् हाम्रो महावीर पनि, फेरि तिनलाई चाहिँ हामीले दोष दिनु मिल्दैन हेर्नुहोस् है। तर अरूहरू चाहिँ अवसरवादीहरू भए। विदेशीले भनेपछि प्रधानमन्त्री नपक्रेर हुन्छ? तपाईँसँगै मैले भने कि भनिनँ, हेर्नुहोस् सद्दाम हुसेनलाई, हेर्नुहोस् है, सद्दाम हुसेनलाई जसले मार्यो उसको केही गल्ती थिएन, त्यहीको अदालत निर्णय गरेर मार्यो। त्यस्तै मार्न तयार छ अहिले
हसिना,
होइन हसिनालाई, होइन भन्नु तपाईँले बङ्गलादेशको, त्यो पनि विदेशी शक्तिकै हो। त्यस्तै विदेशी शक्तिले कतै हाम्रो केपी ओलीलाई पनि ट्र्यापमा पार्दै त छैन। पार्टीको सभापतिबाट हटायो हराएर हटायो हटायो के अरे प्रधानमन्त्रीबाट हटायो हटायो, तर आफ्नो जलेको दमकको घर पनि हेर्न जान दिएन, रोकिरहेछ,
जहाँ स्वयं पिताजी बस्नुहुन्छ,
बस्नुहुन्छ होइन, दिएको छैन। कतै प्रधानमन्त्रीबाट मात्रै हटाउने होइन, यसलाई पार्टीको अध्यक्ष पनि हुन नदिने गऱ्यो भने कुनै ग्रान्ड डिजाइन बनिरहेको छ कि? एमालेको महाधिवेशनभन्दा एक हप्ता अगाडि, 10 दिन अगाडि, जसरी मङ्सिर 7 गतेभन्दा कति दिन अगाडि, 3 दिन 4 दिन अगाडि, 5 दिन अगाडि दुर्गा प्रसाईलाई मध्यरातमा गएर पक्रियो। एमालेको महाधिवेशनको एक हप्ता अगाडि केपी ओलीलाई मध्यरातमा गएर पक्रिँदैन भन्ने सकिन्छ? के हो, जे पनि गर्न सक्छ यो सरकारले। अनि के हुन्छ?
पर्ख र हेर हो डाक्टर साहब, पर्ख र हेर हो
यदि साँच्चै विदेशी शक्ति उहाँलाई पार्टी अध्यक्ष हुन दिन चाहेको छैन, विद्यादेवी भण्डारीलाई बनाउन खोज्दैछ अथवा ईश्वर पोखरेललाई बनाउँदैछ भने भोटले जित्न नसकेपछि के हुन्छ? झ्याप पक्रिने, एउटा फौजदारी मुद्दा लगाइदिने, कति मुद्दा छ कति मुद्दा छ, अस्तिको त्यो दरबार मार्गवालाको काण्ड आइरहेकै छ, उनी अध्यक्ष नै रहेछ त्यतिखेर होइन। मलाई के लाग्छ, मलाई त लाग्छ, मलाई माया पनि लाग्छ घरिघरि चाहिँ नि दुर्गा के अरे हाम्रो केपी ओलीको, किनभने राष्ट्रवादी मान्छे भएन कति दुःख पायो नि बिचरा।
ओलीजीको।
राष्ट्रवादी हुन खोज्दाखेरि गिरिजाप्रसाद कोइरालाले राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर विराट डर भनेर आएदेखि यी खा राष्ट्रपति दिँदै दिएन राष्ट्रपति, हेर्नुहोस् है। अनि बिचरा मलाई भारत चाहिँ उपचार गरेर नलानु भनेर भनेछ नि त्यो अमित शेरचनलाई, हेर्नुहोस् त, म जान्न भारत, मलाई अर्को ठाउँमा लानु भनेर भनेको छ, यहाँ लैदिएला नि यहाँनिर भनेर हेर्नुहोस् त बिचरा अमित शेरचनले भनेको इन्टरभ्यू। यो सबै हेर्दाखेरि जसरी गिरिजाबाबुले अन्तिम अन्तिममा गएर दुःख पाए कुनै विदेश शक्तिको कुनै इसारा नमान्दाखेरि, त्यसै गरी केपी ओलीले पनि कुनै विदेश शक्तिको केही इसारा नमान्दाखेरि दुःख पाएकै हो। नत्रमा यहाँ भ्रष्टाचार गर्दा, लुट्दा, वाइट बडी काण्ड गर्दा अथवा लाउडा काण्ड गर्दा, सुडान काण्ड गर्दा होइन, कुनै काण्ड गर्दा पनि भारतले, अमेरिकाले, चिनले केही वास्ता गरेर खाऊ, लुटेर खाने खाऊ, मतलब छैन, तर हाम्रो काम गरिदियो भनेर राखेको रहेछ नि त, हाम्रो काम गरिदियो भनेर राखेको रहेछ। जब उनीहरू काम गरिदिएन दशा भयो। अनि त्यसो भएपछि त के भन्ने, के अब सबै ट्रस्टलाई जिम्मा लगाइसकेको केपी ओलीको एउटा तर्क त छ नि त कम्तीमा, छोराछोरी पनि छैन, सुजातालाई जिम्मा लगायो भने गिरिजा बाबुले भन्न सकिन्छ, तर त्यो त भन्न सकिँदैन केपी ओलीलाई त,
ओलीजीको त दायाँ बायाँ कोही पनि छैन।
दायाँमा चाहिँ छैन। फेरि हेर्नुहोस् न, घरमा पैसा पनि भेटिएन नि त उनको त, जसरी भेटियो प्रचण्डकोमा उता उसको त भेटिएन। त्यसो भएपछि के देखिन्छ भनेदेखि अलिक फरक ढङ्गको
राजनीति हुने सम्भावना चाहिँ प्रबल छ।
प्रबल छ यस्तो देखिन्छ।
हस् डाक्टर साहबको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।